भर्खरै प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसको वैधानिकता विवाद समाप्त भएको छ। गगन थापा पक्षले सर्वोच्च अदालतबाट आधिकारिकता पाएको छ। गएको माघ 6 गते निर्वाचनमा चाहिँ फागुन 21 को निर्वाचनको लागि माघ 6 मा नोमिनेसन भएको थियो। त्योभन्दा 2-4 दिन अगाडि, 2-3 दिन अगाडि नेपाली काङ्ग्रेस विभाजित भएको थियो। त्यो विभाजनसँगै नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद निर्वाचन आयोगमा पुगेको थियो। निर्वाचन आयोगले गगन थापा पक्षलाई दिएको थियो र गगन थापा पक्षको नेतृत्वमा नेपाली काङ्ग्रेस रुख चिन्ह बोकेर चुनावमा गएको थियो। र आज नेपाली काङ्ग्रेसको गगन थापा पक्षधरले, त्यो विशेष महाधिवेशन पक्षधरले आधिकारिकता पाएको अवस्था छ। भर्खरको कुरो हो है, यो भर्खर आएको समाचार हो। र यसले चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिमा र समग्र नेपालको राजनीतिमा के के असर पर्छ, यसको इफेक्ट के के हुन्छ, साइड इफेक्ट के के हुन्छ, म संक्षिप्तमा चर्चा गर्न गइरहेको छु। र भनिहालौँ, म राजकुमार रेग्मी, the people's think tank सोसाइटीको युट्युब च्यानल, युट्युब मञ्चमा तपाईँहरूलाई स्वागत छ। र यो ताजा ताजा विषयको बारेमा म आफ्नो अपडेट बताउँदैछु। भर्खर अघि बेलुका भनौँ न 5 बज्नु अगाडिदेखि नै म पत्रकार साथीहरूसँग जो रिपोर्टिङमा खटिनु भएको छ, सर्वोच्च अदालतको प्राङ्गणमा हुनुहुन्थ्यो, उहाँहरू विभिन्न साथीहरूसँग सम्पर्कमा थिए, कति बेला आउँछ फैसला, के हुँदैछ भनेर रुचि राखेको थिएँ, मैले सोधिराखेको थिएँ। गर्दै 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 राति अहिले कति बजेको छ भने 10 बजेर 11 मिनट गएको छ। यो टाइममा चाहिँ फैसला आएको छ। राति अबेरसम्म सर्वोच्च अदालतको निर्णय लेखियो। पूर्ण पाठ त अब आउन धेरै दिन लाग्ला, यति बेला निर्णय आएको छ र यो मेरो भिडियो पोस्ट हुन समय लाग्छ होला, म अहिले बोल्दैछु। र यसको साइड इफेक्ट के? एउटा कुरो त नेपाली राजनीतिमा एउटा विस्मयकारी परिवर्तन आउने क्रमको यो पछिल्लो परिघटना हो भन्ने मैले ठानेको छु, होइन। फागुन 21 गतेको चुनावले विस्मयकारी परिणाम दियो। यद्यपि मैले त व्यक्तिगत रूपमा भन्दै आएको थिएँ कि सुनामी आउँदैछ, नयाँ शक्तिले, नयाँ पार्टीले, नयाँ व्यक्तिहरूले, नयाँ नेतृत्वले, नयाँ उत्साह, उमङ्ग, ऊर्जाले लगभग 2/3 हाराहारी आउँदैछ भन्ने मेरो प्रक्षेपण थियो। त्यो प्रक्षेपण पुरा भएको छ। मेरो प्रक्षेपणका कारणले होइन कि त्यो अवस्था आउँदैछ भन्ने मैले देखेका कारणले पुरा भएको थियो। र त्यही क्रममा नेपाली काङ्ग्रेसको पुस्तान्तरण अत्यन्त बलात् ढङ्गबाट भएको छ, विस्मयकारी परिवर्तन। कहाँ शेरबहादुर देउवाहरूको पुस्ता, कहाँ गगन थापा विश्वप्रकाश शर्माहरूको पुस्ता, आकाश पातालको अन्तर छ। शेरबहादुर देउवाको पुस्ता र गगन थापाहरूको पुस्ताको बिचमा उमेरको हिसाबले अङ्कमा कति फरक हुन्छ त्यो त क्यालकुलेटर राखेर हिसाब गर्न पर्ला। तर नेपाली काङ्ग्रेसभित्रको आन्तरिक हायरार्कीको हिसाबले भन्ने हो भने गगन थापाहरू, विश्वप्रकाश शर्माहरू, प्रदीप पौडेलहरू, गुरुराज घिमिरेहरू भन्दा अहिले नेतृत्व गरिरहेको या नेतृत्व पङ्क्तिको सेरोफेरोमा रहेको पुस्ता चाहिँ 10 पुस्ता अगाडि छ, भनेको 50 वर्ष अगाडि छ। यही रफ्तारले पर्खेर जाने हो भने गगन थापा, विश्वप्रकाश शर्माहरूको पुस्ता चाहिँ नेतृत्वमा पुग्न 50 वर्ष लाग्थ्यो होला के। तर उनीहरूले आँट गरे, समयको पच्चापलाई बुझे, विशेष महाधिवेशन आह्वान गरे, विशेष महाधिवेशन गरे, नेतृत्व लिए, चुनावमा गए, चुनावमा प्रत्यक्षमा 18 सिट जिते, होइन। त गगन थापाहरूको समूहले चाहिँ विशेष महाधिवेशनबाट काङ्ग्रेसको नेतृत्व वैधानिक ढङ्गले परिवर्तन गर्न सकेको थिएनन् भने मलाई लाग्छ काङ्ग्रेस 10 सिटभन्दा बढी खुम्चिन्थ्यो। त्यसको साइड इफेक्ट एमालेलाई नै पर्थ्यो, एमाले सायद 4-5 सिटमा खुम्चिन्थ्यो होला, त्यो अवस्था आउँथ्यो होला। खैर, परिणाम आइसकेको छ, आजको परिणाम पनि आइसकेको छ। आजको परिणाम भनेको नेपाली काङ्ग्रेसको गगन थापा पक्षले अर्थात् विशेष महाधिवेशन पक्षधरले वैधानिकता पाएको अवस्था छ। अब नेपाली काङ्ग्रेस कुन आधिकारिक कुन वैधानिक भन्ने कुनै प्रश्न रहेन। एक हप्ता अगाडि मात्रै नेपाली काङ्ग्रेसको पूर्ववर्ती समूह कार्यवाहक सभापति पूर्णबहादुर खड्काले चाहिँ विज्ञप्ति जारी गर्नुभएको थियो। त्यो विज्ञप्ति जारी गरेपछि गगन थापा पक्षधरले कारवाहीको घोषणा गरेको थियो, स्पष्टीकरणमा आएको थियो। अब ती सबै चिज औचित्यहीन हुने भए र नेपाली काङ्ग्रेस एउटै भएको छ। यसको साइड इफेक्ट एक नम्बर कुरो। एक नम्बर के हो भने अब नेपाली काङ्ग्रेस चाहिँ गगन थापाको नेतृत्वमा एकीकृत हुनु बाहेकको विकल्प रहेन। नम्बर 2, यदि देउवा पक्षले वैधानिकता पाएको थियो, पूर्णबहादुर खड्का पक्षले वैधानिकता पाएको थियो भने मेरो सूचना अनुसार चाहिँ गगन थापाजीहरूले चाहिँ नयाँ पार्टी खोल्नेवाला हुनुहुन्थ्यो।
त्यही प्रयोजनका लागि उहाँहरूले सम्पूर्ण सदस्यता, पार्टीको क्रियाशील सदस्यता नयाँ गर्ने भनिरहनु भएको थियो। त्यो अवस्था आइलागेन। अब नेपाली काङ्ग्रेसको वैधानिक नेतृत्व गगन थापा हुनुभयो। शेरबहादुर देउवा पक्षले अब, पूर्णबहादुर थापा पक्षले अब के गर्छ भन्ने कुरो। अब शेरबहादुर देउवा अहिले फरार हुनुहुन्छ, उहाँलाई पक्राउ पुर्जी जारी भएको छ, उहाँ विदेशमा हुनुहुन्छ। उहाँ पछिको जो नेतृत्वको पङ्क्ति छ अत्यन्त सक्षम, लायक, धेरै अर्थमा भन्ने हो भने त धेरै भ्रष्ट होलान्, आफ्नो ठाउँमा होलान्, निष्कलङ्क एकदम समर्पित व्यक्तित्वहरू पनि त्यो खेमामा हुनुहुन्छ। त्यसलाई नजरअन्दाज गर्न सकिँदैन। गगन थापा पक्षले पनि त्यो चिजलाई उपेक्षा गर्न सकिँदैन। फुटे पनि अब त फुट्यो नि त, किनभने उहाँहरू समाहित हुनु भएन भने त फुट्यो। फुटे पनि के हो भने काङ्ग्रेसको आत्मा र प्राण चाहिँ विभाजित हुने अवस्था आउन सक्छ। त्यसका लागि गगन थापा पक्षले अर्को पक्षलाई समेट्न के गर्छ भन्ने मूलभूत प्रश्न हो। पहिलो त उहाँहरूले पूर्णबहादुर खड्काको नाममा जुन स्पष्टीकरण सोध्नु भएको छ, जारी गर्नुभएको छ, त्यसलाई खारेज गर्ने कदम चाल्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो बुद्धिमानी पनि हुन्छ, किनभने गगन थापा वैधानिक नभएको अवस्थामा ती सबै हरकत क्रियाकलापहरू भएका थिए। अब गगन थापा विशेष महाधिवेशन चाहिँ वैधानिक भइसकेपछि बाँकी ती कारवाहीहरू अर्थहीन हुन जाने हुन्छ। र यसको अर्को पक्ष के हो भने नेपाली काङ्ग्रेस नेपालको प्रमुख प्रतिपक्षी पार्टी हो सङ्ख्याका दृष्टिले। रासोपा लगभग 2/3 छ, 2 सिट कम्तीमा छ। धेरै तल चाहिँ नेपाली काङ्ग्रेस दोस्रो पार्टी हो र सङ्ख्या कम्ती भए पनि लोकतन्त्रमा वैधानिक प्रतिपक्ष भनेको धेरै मूल्यवान चिज हो, ठुलो चिज हो। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी हो। प्रमुख प्रतिपक्षीको वैधानिकताको विवाद भएको हुनाले धेरै अन्यलहरू राष्ट्रिय राजनीतिमा सिर्जना भइरहेका थिए। त्यो अन्यल अब अन्त भयो। अब काङ्ग्रेस सम्पूर्ण रूपमा प्रमुख प्रतिपक्षी हुन गयो। अब हिजो अस्तिको काङ्ग्रेस होइन, अब सम्पूर्ण रूपमा वैधानिक प्रतिपक्षी भएर अब भोलिका दिनबाट, ठ्याक्कै भोलिका दिनबाट, भोलि शनिबार, भोलिका दिनबाट नेपाली काङ्ग्रेस मैदानमा उत्रिने भयो। नेपाली काङ्ग्रेससँग नयाँ नेतृत्व जुन छ त्योसँग ठुलो ऊर्जा छ भनेर हामीले अनुमान गर्न सक्छौँ। त्यो ऊर्जाको सदुपयोग उहाँहरूले कसरी गर्नुहुन्छ हामीलाई थाहा छैन। अदालतले आज वैधानिकता दिएपछि उहाँहरूमा ऊर्जा थप भएको हुनुपर्छ, निश्चय पनि हुन्छ भन्ने लाग्छ। त्यो ऊर्जाको उपयोग उहाँहरूले कसरी गर्नुहुन्छ हेर्न बाँकी छ। तर हामी अपेक्षा आशा के गर्न सकिन्छ भने अब काङ्ग्रेस सशक्त वैधानिक प्रतिपक्षी हुन सक्छ, किनभने अदालतले मान्यता दिइसकेको अवस्था छ। अर्को कुरो, काङ्ग्रेस जस्तो सदाबहार सत्तापक्ष पार्टी हो कि विगतमा, त्यो पार्टीको एउटा नयाँ पुस्ता, सिङ्गो नयाँ पुस्ता, एकदम फ्रेस, लगभग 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 निष्कलङ्क पुस्ता भन्न पर्छ। विभिन्न आरोप प्रत्यारोपहरू त हुन्छ, त्यो पुस्ताहरू भएको चाहिँ नेतृत्व पङ्क्ति छ यो आज वैधानिकता पाएको पार्टीसँग। र त्यसले चाहिँ नेपालको राजनीतिमा नयाँ कोर्स सुरु गर्न सक्छ। नयाँ कोर्स भन्नाले यो होइन नि, नयाँ कोर्स त फागुन 21 गतेबाट सुरु भइसकेको छ। नयाँ कोर्स भनेको के हो भने संसदीय प्रतिपक्षीका रूपमा चाहिँ नयाँ कोर्स, त्यो भोलिबाट आजैबाट उहाँहरूले स्टार्ट गर्न सक्नुहुन्छ। र अब नेपाली काङ्ग्रेसको पूर्णबहादुर खड्का शेरबहादुर देउवा समूह एकदम ठुलो सङ्कटमा परेको छ। त्यो समूहले के गर्छ? काङ्ग्रेसको पृष्ठभूमि र इतिहास हेर्दाखेरि के मलाई लाग्छ भने गगन थापा पक्ष चाहिँ अब उदार भएर प्रस्तुत हुनुपर्नेछ। किनभने पूर्णबहादुर खड्का पक्ष, शेरबहादुर देउवा पक्ष त परास्त भइसक्यो। शेरबहादुर देउवा त रिङबाटै आउट भइसक्नुभयो, शेरबहादुर देउवा त फरारै भइसक्नुभयो। पूर्णबहादुर खड्का भन्ने पर्सनालिटी जुन छ नि, चान्चुने पर्सनालिटी छैन। नेपालको पोलिटिक्समा चाहिँ लामो समयदेखि क्रियाशील भएको व्यक्ति, उहाँ चाहिँ अहिले शेरबहादुर देउवा खेमाको कार्यवाहक सभापति हुनुहुन्थ्यो। आज अघि अदालतको फैसला आइसकेपछि उहाँले पूर्णबहादुर खड्काले कार्यवाहक सभापति भन्ने वैधानिकता गुमाइसक्नु भएको छ। तर पूर्णबहादुर खड्का भनेको एउटा मिस्टर क्लिन पर्सनालिटी हो। त्यो खेमामा पनि मिस्टर क्लिन पात्रहरू धेरै छन्। हो, त्यो खेमामा शेरबहादुर देउवा हुनुहुन्छ, आरजु देउवा हुनुहुन्छ, उहाँहरूको बारेमा नभनौँ, फरार पात्रहरू जस्तै जस्तै टाइपका एकदमै भनौँ न काङ्ग्रेसलाई आजको रसातालमा पुर्याउने पात्रहरू धेरै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा होला। तर पूर्णबहादुर खड्का लगायतका निष्कलङ्क पात्रहरू पनि त्यहाँ हुनुहुन्छ, हजारौँ कार्यकर्ताहरू त्यहाँ छन्। काङ्ग्रेसको इतिहास र विरासत छ, त्यो विरासतलाई अब गगन थापा पक्षधरहरूले कुन उदारताका साथ समाहित गर्छ भन्ने यो महत्त्वपूर्ण प्रश्न हो। उहाँहरूले गगन थापाले आज अदालतमा जित्नुभयो, आज अदालतमा जितेर मात्र पुग्दैन, उहाँहरूले भोलि कार्यकर्ताको माझमा जित्नुपर्छ, पर्सि जनताको माझमा जित्नुपर्छ। जनताको माझमा जित्दै गर्दाखेरि आफ्नो कार्यकर्ता नेताहरूसँग हारियो भने जनताको बिचमा जितिँदैन। त्यसकारणले अब गगन थापा विजेता समूह जुन छ त्यो समूहको छाती कति चौडा छ, त्यो समूहले राजनीतिलाई कसरी प्ले गर्छ, आन्तरिक राजनीतिलाई, फुटे पनि काङ्ग्रेसको आन्तरिक राजनीति हो, त्यो उदारता कसरी देखाउँछ, सबैलाई कसरी समेट्छ भन्ने महत्त्वपूर्ण प्रश्न भएको छ। आफ्नै पार्टीको सबैजनालाई समेट्न सक्दैन भने जनतालाई कसरी समेट्न सक्छ भन्ने भोलि प्रश्न उठ्नेवाला छ। आफ्नै पार्टीलाई एकीकृत गर्न नसक्नेले दुई तिहाईको बलशाली रासोपाको चुनौती सामना गर्न त्यसको प्रतिपक्षीको रूपमा बस्ने हिम्मत, त्यो आँट, त्यो नैतिक, त्यो ऊर्जा कसरी जुटाउन सक्छ भन्ने भोलिबाट प्रश्न उठ्छ। र यी सबै प्रश्नहरूको जवाफ अरू कसैसँग छैन, गगन थापा, गगन थापा र गगन थापासँग छ। विधान महाधिवेशनबाट विजेता टिमसँग मात्रै यसको प्रश्न छ। आशा र विश्वास गरौँ उहाँहरूले जित्नुभयो। जित सधैँ स्थायी हुँदैन, जित कहिले स्थायी हुँदैन। जित प्लस जित is equal to हार हुन्छ, हार प्लस is equal to जित हुन्छ राजनीतिमा। उहाँहरूले जित्नुभयो, यो जित चाहिँ उहाँहरूको निजी जित होइन, यो चाहिँ लोकतन्त्रको जित ठहराउने बाटोमा उहाँहरू जान सक्नुहुन्छ कि सक्नुहुन्न, यो जित चाहिँ सारा जनताको जित बनाउने बाटोमा उहाँहरू जान सक्नुहुन्छ कि सक्नुहुन्न। विधि प्रक्रिया विधानले न्यायालयबाट जित्यो होला, तर जनताको न्यायालय छुट्टै छ। त्यो जनताको न्यायालयमा पनि उहाँहरूले जित्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो प्रश्नको जवाफ भोलिबाट जनताले गगन थापा तथा विशेष महाधिवेशन पक्षधरहरूबाट निश्चय पनि खोज्नेछन्। र यो एकदम इमर्जेन्सीमा आएको समाचारको अपडेट मैले राखेँ, मैले सामान्य विश्लेषण राखेँ। आगामी दिनमा नेपाली काङ्ग्रेसको बाटो, गति, मति सम्बन्धमा म आफ्नो विचार विश्लेषणहरू राख्दै जानेछु र विभिन्न छलफलहरू पनि चलाउने म प्रतिबद्धता व्यक्त गर्छु। अहिलेलाई यति, धन्यवाद, नमस्कार।